प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू, बालुवाटार छोड्नुहुन्छ कि हामी यहाँ भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा होस् चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। नेता भनेको जनताको नोकर हो, जहिले पनि बुझ्नुपर्छ। जनतालाई नोकर बनाए त्यसैले राखेको आन्दोलन हो। जनतालाई नोकर बनाउने काम नगरौँ। हामीले यो आन्दोलन गर्दा गर्दै हामी मर्नु परे पनि हामी मर्न तयार छौँ। हामीलाई आर्थिक मन्दीले टाट पल्टिसक्यौँ हामी, खै उनीहरूलाई आर्थिक मन्दी, हामीलाई खान छैन, उनीहरूलाई एस आराम छ, यिनीहरूलाई लखेट्नको लागि आन्दोलन हो। लघुवित्त सहकारीको नाममा, ब्याङ्कको नाममा जनता मार्न पाइँदैन, त्यो आन्दोलन। लघुवित्त सहकारीको नाममा जनताको घर निलाम गर्न पाइँदैन। हाम्रो आन्दोलन भनेको कसैको घर निलाम गर्न पाइँदैन, त्यो आन्दोलन हो। हाम्रो आन्दोलन भनेको भ्रष्टाचार गर्न पाइँदैन, तह तहको भ्रष्टाचार गर्न पाइँदैन, हजारदेखिको लाखसम्म यहाँ भ्रष्टाचार छ, जनतालाई मारिरहेका छन् पटक पटक, त्यो गर्न पाइँदैन भनेर राखेको आन्दोलन हो। हामी आम जनताको आन्दोलन हो। यसमा सबैजना म यो पार्टीको म त्यो पार्टीको नभनौँ, आम जनता आएर साथ दिउँ। यहाँ कुनैलाई कसै हामी केही भन्न आएको होइन, यो आम नागरिक हामी सबै जुटौँ, हाम्रो नेपाल देशलाई नेपाल जस्तो बनाऊँ। यो आन्दोलन भनेको हामीले नेपाललाई नेपाल जस्तो बनाउनलाई राखेको आन्दोलन हो। यो भ्रष्टाचारी तस्कर, यो मारवाडीहरू माफियाको लागि राखेको आन्दोलन हो। यिनीहरूलाई नलखेटुन्जेलसम्म हाम्रो देशमा मुलुकमा शान्ति आउँदैन। हाम्रो युवा युवती, हाम्रो देशको दाजुभाइ दिदीबहिनी खाडीमा गएर दुःख गरिरहनु परेको छ, विदेशमा गएर दुःख गरिरहनु परेको छ। तस्कर माफिया कुन कुन ठाउँबाट आएर, देश विदेशबाट आएर हाम्रो देशमा राज गरेका छन्, त्यो हो हाम्रो आन्दोलन। त्यो राज गर्नको लागि, तिनीहरूलाई लखेट्नको लागि राखेको आन्दोलन हो। त्यसैले हामी सबै एक हौँ, एकजुट हौँ र यो आन्दोलनलाई सफल बनाऊँ। सबै मिलेर यो आन्दोलनलाई सफल बनाएर नेपाललाई नेपाल जस्तो बनाऊँ। आज तपाईँहरू घरमा हुनुहुन्छ, जहिले तहिले घरमा बसेर नबस्नुहोस्, हातमा हात मिलाउनुहोस्, आउनुहोस्। यही हो बेला, यही हो हाम्रो बेला। यतिखेर नगरे कतिखेर गर्नु? आएको छ मौका हामीलाई, होइन? यो भ्रष्ट दलालहरूलाई लखेट्ने मौका आएको छ। भ्रष्टाचारले देशै रित्ताइसके, हामीले सोच्ने बेला आएको छ, होइन? यो हामीले सोचेनौँ भने हाम्रो बालबच्चा अब आउने, अब जन्मिने, अब आउने बच्चाहरूको भविष्य कस्तो हुन्छ? हेर्नु, बाटो बनाएको भन्छन् भ्रष्टाचार। बाटो बनाउँदा एउटा 5 करोड लाग्छ भने 10 करोड भनेका छन्, भ्रष्टाचार गरेका छन्। सबै आफ्नो कार्यकर्ता र आफ्नो छोराछोरीको भुँडीमा, आफ्नैको भुँडीमा हालेका छन्। खोइ आम जनतालाई? हामीलाई आर्थिक मन्दीले टाट पल्टिसक्यौँ हामी, खोइ उनीहरूलाई आर्थिक मन्दी? हामीलाई खान छैन, उनीहरूलाई एस आराम छ। यिनीहरूलाई लखेट्नको लागि आन्दोलन हो। यिनीहरूको कहाँबाट आयो यति महँगो महँगो कार, कहाँबाट आयो यत्रो यत्रो ठुलो महल, यसको छानबिन गर्नको लागि आन्दोलन हो। भ्रष्टाचारीको विरुद्धमा राखेको आन्दोलन हो। एउटा चप्पल पड्काएर आउँछन् काठमाडौँ आएर राजनीति गरेर ठुला ठुला महल बनाउँछन्, तिनीहरूलाई लखेट्नको लागि आन्दोलन गरेको हो। नेता भनेको जनताको नोकर हो, जहिले पनि बुझ्नुपर्छ। जनतालाई नोकर बनाए त्यसैले राखेको आन्दोलन हो। जनतालाई नोकर बनाउने काम नगरौँ, जनता पनि जागौँ भनेर राखेको आन्दोलन हो यो। यो आन्दोलनले हामीले परिवर्तन ल्याउनुपर्छ भनेर सोच भएर आएको हो। हामीले यो आन्दोलन गर्दा गर्दै हामी मर्नु पर्यो। तपाईँहरूको मन मुटुदेखि भन्नु, हामीलाई साथ दिनुहुन्छ कि भ्रष्टाचारीलाई दिनुहुन्छ? तपाईँहरूको छोराछोरी, आम तपाईँहरूको अब जन्मेको छोराछोरीको बारेमा सोच्नुहोस्, सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूको छोराछोरीको भविष्य कस्तो हुन्छ? 20,000को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपि वलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा होस् चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने। हाम्रो माग भनेको कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ, त्यो बुझ्नुहोस्। तपाईँहरूले।
सोच्नु।